नेपालमा फरेन इम्प्लोइमेन्ट अपर्च्युनिटीको कुरा गर्छौँ। इन्स्टिट्युसनल वेमा हाम्रो भएको लगभग 210 वर्ष जस्तो भयो लाहोरको भर्ती केन्द्रबाट, जहाँबाट कहाँ गइस् भन्दा लाउरे भनेर, लाउरे भन्ने शब्द चाहिँ लाहोरको भर्ती केन्द्रबाट भएको हो। सो त्यहाँ दोस्रो विश्वयुद्ध ताका जसरी त्यहाँ भर्ती केन्द्र सुरु भयो। तर हाम्रो पहिलो फरेन इम्प्लोइमेन्ट सुरु भएको चाहिँ भनिन्छ कि 600 वर्ष अगाडि जब अर्नीको चाइना गएर त्यहाँ ठुलो ठुलो प्रतिमाहरू बनाउनलाई इङ्गेज हुनुभएको थियो, त्यो चाहिँ हाम्रो फर्स्ट फरेन इम्प्लोइमेन्ट हो भनेर भनिन्छ। र अहिले त धेरै नै भइसक्यो। हामीले फरेन इम्प्लोइमेन्टलाई अपर्च्युनिटी भन्दा पनि अभिशापको रूपमा लियौँ। तर धेरैवटा देशको हिस्ट्री हेर्दाखेरि त्यो देश बनेकै फरेन इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरूलाई युटिलाइज गरेर, त्यसलाई अवसरको रूपमा लिएर बनेको देशहरू छ। टर्की भनौँ, इजिप्ट भनौँ वा अरू धेरै, इन्डिया नै भनौँ, कतिवटा देशहरू। अहिले बङ्गलादेश, फिलिपिन्स, इन्डोनेसियाहरूको ग्रोथमा र इन्क्लुडिङ नेपालमा पनि फरेन इम्प्लोइमेन्ट अपर्च्युनिटीलाई त्यसलाई अपर्च्युनिटीको रूपमा कसरी लिने भन्ने कुरा हामीले, म रिसेन्टली एक महिना अगाडि युएस गएको थिएँ 2 हप्ताको लागि। त्यहाँ जाँदै गर्दा म 2014मा ओक्लाहोमा युनिभर्सिटीमा केही समय पढ्ने मौका पाएको थिएँ। त्यो र अहिलेको कम्पेयर गर्दाखेरि मैले हेरेँ, त्यो बेला कामदारहरू धेरै नेपाली देखिन्थे, अहिले धेरै उद्यमीहरू देखिन थाले। आफ्नै प्राइभेट जेट भएका नेपालीहरू पनि छन् भनेर अस्ति सदनमा पनि बोलेको थिएँ मैले। Now we need to restructure our perspective according to restructure politics भन्छ। पोलिटिक्सको आउटकमहरू त्यो बेला मात्र रिस्ट्रक्चर, त्यसले आउटकमहरू रिस्ट्रक्चर गर्न सक्छ जब हामी आफ्नो पर्सपेक्टिभ रिस्ट्रक्चर गर्छौँ। त्यसरी नै फरेन एजुकेसनको हिस्ट्री हेर्ने हो भने नेपालको हिस्ट्री धेरै नै गर्विलो, फरेन इम्प्लोइमेन्टको जस्तै सङ्घर्षपूर्ण छ त्यसरी नै फरेन एजुकेसनको पनि छ। And I feel proud to say धेरैवटा ठाउँमा कि हाम्रो दाई अनिल केसरी शाहज्यूको स्वर्गीय ममतामयी आमा नेपालको first woman to study in any foreign university हुनुहुन्थ्यो र त्यही and also first woman to become ambassador पनि हुनुहुन्थ्यो। अनि त्यो हामीले त्यसलाई कसरी गर्व गर्छौँ, त्यो कुरामा कसरी प्रस्तुत गर्छौँ भन्ने कुरा हो।